लामो समयदेखि निजी क्षेत्रले यो दफाले लगानी आप्रवाहलाई निरुत्साहित गरेकोले संशोधन हुनुपर्ने आवाज उठाउँदै आएको अवस्था थियो। चालु आर्थिक वर्ष समेत निजी क्षेत्रका छाता संगठनबाट यो व्यवस्थामा संशोधन हुनुपर्ने सुझावहरू प्राप्त भए। खास गरी साना स्टार्टअप कम्पनीमा लगानी गर्ने भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्ड मार्फत आउने पुँजीलाई यसले निरुत्साहित गरेको छ भन्ने गुनासोहरू थिए र साना कम्पनीले आफ्नो पुँजी वृद्धि गर्न नसकी नयाँ साझेदार वा लगानीकर्ता खोज्ने तर लगानी गर्दा साबिकको कम्पनीको बिक्री सरहको व्यवहार गर्नुपर्ने व्यवस्थाले लगानीकर्ता आकर्षित नभएको भनाई निजी क्षेत्रको रहिआएको थियो। सम्माननीय महोदय, खास गरी यसैमा चाहिँ के व्यवस्था गरियो भने चालु आर्थिक वर्षको विधेयकमा उक्त दफामा के खुकुलो गरिएको छ र के व्यवस्था भयो भने, के प्रस्ताव गरियो भने साबिकको सेयरवाला तथा साझेदारको सेयर सङ्ख्या र पुँजी यथावत रही, सेयरवाला पनि यथावत, साझेदारको सङ्ख्या र पुँजी यथावत रही, नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन। यति मात्रै गरिएको हो। यसमा सेयरवाला पनि यथावत रहन्छ पहिलेको, साझेदारहरूको सेयर सङ्ख्या पनि कायम रहन्छ यथावत र पुँजी यथावत रही। पहिले जुन कम्पनीको जो अवस्था त्यसलाई कायम राखी यदि नयाँ पुँजी वृद्धि गरेको छ केही साझेदार थपिएर भने त्यस्तो अवस्थामा मात्रै हो। त्यसो गर्दा यो मान्य सदस्यहरूले स्वाभाविक हो चिन्ता जाहेर गर्नुभएको, यसबाट चाहिँ विचलन हुन्छ कि अनुचित काम हुन्छ कि भन्ने कुराहरू यसमा ध्यान दिन योग्य विषय हो। तर त्यो उद्देश्य या कहीँ पनि झल्किँदैन, कुनै पनि रूपले यस्तो खालको व्यवस्था हुँदैन भन्ने कुरा एकदम प्रष्ट गरेको छ कि सेयरवाला कायम र पुरानै रहन्छ, त्यही साझेदारहरूको सेयरको केही पनि हेरफेर हुँदैन, तर नयाँ साझेदार मात्रै थपिन्छ र पुँजी वृद्धि हुन्छ नि त्यस्तो अवस्थामा यो व्यवस्था गरिएको हो। र यसरी कम्पनी नयाँ सेयर होल्डर मार्फत पुँजी वृद्धि गर्ने प्रक्रियालाई मात्रै सहुलियत दिन खोजिएको छ, सेयरको खरिद बिक्रीलाई होइन। सेयर खरिद बिक्री हुँदैन र नयाँ साझेदार थप्ने पुँजी वृद्धि गर्ने कुरा मात्रै हो। यसले राम्रै गर्छ, खास गरी स्टार्टअपहरूलाई राम्रो गर्छ भन्ने नै सरकारको धारणा हो र यही स्पिरिटबाट नै यो विधेयकमा प्रस्ताव गरिएको छ। सम्मानित सभामुख महोदय।